फिमेललाई इन्जस्टिस भयो भनेर भन्यो। त्यसो भए आज फिमेलले इन्जस्टिस गर्दा चाहिँ हुन्छ त, न्याय हुन्छ त? त्यो पनि त न्याय हुँदैन नि। त्यसैले डिभोर्स गर्ने इक्वल राइट दिउँ, महिलालाई पनि दिउँ पुरुषलाई पनि दिउँ, न कि एकचोटि बिहा गरिसकेपछि आजीवन पुरुषको वरिपरि महिला घुम्नुपर्छ भन्ने बाध्यता छ। त्यो दाम्लो हो र विवाह भनेको। अनिखेरि एउटै नारीसँग कुरो मिलेन, पुरुष त्यही नारीको वरिपरि डरले घुमिरहनु पर्ने हो र उसले डिभोर्स गरेर आफ्नो जिन्दगी बिताउनै नपाउने कुरो हुन्छ र? त्यसैले म अलिकति फ्रिडम, इन्डिभिजुअल फ्रिडम भन्ने भएको हुनाले इन्डिभिजुअल लिबर्टीमा चाहिँ हामी के भन्छौँ, जीवन तिम्रो हो, तिमीले जिउने हो, तर कानुन अनुसार जाऊ, तिमी डिभोर्स गर, तिमीलाई अर्को दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 10वटा कतिवटा विवाह गर्न मन लाग्ने गर, it's your freedom. तिमी किन रोकिन्छौ? रोक्ने सरकारको हो। पर्सनल लाइफमा इन्टरफेयर गभर्मेन्टले गर्न मिल्छ? त्यसैले हामीले के भन्यौँ भने बिहाको कुरो पनि पर्सनल कुरो हो। अब बिहा कहिले गर्ने, 16 वर्षमा गर्ने कि 18मा गर्ने कि 20मा गर्ने कि 50मा गर्ने कि 70मा पो गर्ने हो कि अथवा विवाह नै नगर्ने हो कि, सरकार किन आउने यसमा? त्यो व्यक्तिको मामला हो। 16 वर्ष गर्न मन लाग्छ 16मा गर्छ, 18मा गर्न मन लाग्छ 18मा, गर्नै मन लाग्दैन गर्दैन, 60मा गर्न मन लाग्छ 60मा गर्छ। त्यसैले हामीले विवाहको उमेरको सम्बन्धमा सरकार नआऊ भन्यो, त्यो व्यक्तिगत कुरा हो। धर्म व्यक्तिगत कुरा हो। म हिन्दू धर्म मान्छु कि बौद्ध मान्छु कि क्रिस्चियन मान्छु कि, त्यो व्यक्तिको स्वतन्त्रताको कुरो हो। त्यसैले भाषा, कुन भाषा बोल्ने, नेपाली बोल्ने कि होइन नेवारी, मैथिली, कहाँ बस्ने, कहाँ व्यापार गर्ने, त्यो व्यक्तिको स्वतन्त्रताको कुरो। त्यसैले हामी इन्डिभिजुअल फ्रिडम भन्नेहरूले छोरछोरी कति पाउने, दुईटा पाउने पर्छ भन्ने कुरो हामी सहमत छैनौँ। नपाउन पनि सक्छ, त्यो उसको कुरा हो। छोरछोरी कतिवटा पाउने त्यो उसको स्वतन्त्रताको कुरो हो। दुईटा पाउने कि तिनवटा पाउने कि एउटा पाउने कि पाउँदै नपाउने कि, त्यो कपुलहरू छलफल गर्छन्। स्वतन्त्र त्यहाँ राज्य किन आउनु पर्यो? दुई भए ठिक, धेरै भए दिक्क भनेर प्रचार प्रसार गर्दाखेरि अहिले समस्या के भयो? मान्छेले बच्चै जन्माउन छोडे, विवाह नै गर्न छोडे। यो जातको हुन्छ त्यो जातकोसँग बिहा गर भन्ने तिमी को हो? मन मिले जोसँग पनि जसको पनि विवाह हुन सक्छ, त्यो पर्सनल कुरा हो। त्यसैले विवाह भन्ने कुरो it is personal matter. हामी इन्डिभिजुअल स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता भन्ने मान्छेहरूले के भन्यो भने यो व्यक्तिको कुरा हो भनेर भन्ने सन्दर्भ यो। तपाईँहरूलाई कतिको चित्त बुझ्यो, प्रश्न राख्न सक्नुहुन्छ, म अझ क्ल्यारिफाई गर्छु। र मेरो सिद्धान्तले अहिले पीडित भएका जति पनि नारी र पुरुषहरू छन् ती सबैले त्यो पीडाबाट मुक्त पाउँछन्। त्यसैले मैले सरकारलाई सपोर्ट के कुरोमा गरे हो भने यदि कुनै अवैधानिक तरिकाले कुनै एउटा बच्चा गर्भ भयो भने त्यसलाई जेल हालेर हुँदैन, त्यसको सम्पत्तिको हिस्सा त्यो महिलालाई दिनुपर्छ, त्यो बच्चालाई दिनुपर्छ। र तपाईँलाई म एउटा कुरो के भन्छु भने बुद्धिमान मान्छेले ट्याक्सिङ गर्ने हो पिपुललाई। जस्तै डोनाल्ड ट्रम्पले संसारभरि ट्याक्स लगाउँछु भनेर तबाही मचाएका छन्। तिम्रो सम्पत्ति सिज गरिदेऊ, त्यो नै सबभन्दा ठुलो पनिसमेन्ट हो। महिलासँग अनैतिक किसिमको सम्बन्धले कुनै एउटा बच्चा जन्मेछ भने पुरुषलाई जेल हालेर समस्याको समाधान हुँदैन, त्यसको सम्पत्ति, सबै सम्पत्ति त्यो महिलालाई दिने हो, त्यो बच्चालाई अधिकार दिने हो। त्यसरी पो त्यसको न्याय हुन्छ त। पुरुषलाई जेल हालिदिएर बहुविवाह हुँदैन भनेर न नागरिकताले खान दिन्छ, नागरिकताले लाउन दिन्छ। कस्तो तर्क गर्छन् साथीहरू यो देशमा? खाना लाउन त पैसा चाहिएला नि, सम्पत्ति चाहिएला नि, इन्जोय गर्ने बेला गर्ने, अनिखेरि मनपरी गरेर ल बहुविवाह गर्न पाइँदैन भनेर भन्न पाइन्छ? त्यसैले मेरो आग्रह के छ भने यसमा सरकार आउनु हुँदैन। समाजवादी सरकार, अब एमाले, माओवादी, काङ्ग्रेस र बुद्धिजीवी साथीहरूलाई पनि म के भन्छु भने बुद्धिको प्रयोग गरौँ। खालि तिग्रा ठटाएर जसले जे भन्यो त्यही हावा तर्क गरेर हिँडेर समाज रूपान्तरण हुँदैन। रूपान्तरण गर्न रूपान्तरणकारी बुद्धि चाहिन्छ र त्यो बुद्धि प्रयोग गरौँ हामी। र प्रत्येक नागरिकलाई जस्टिस गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। एउटा नागरिक पनि इन्जस्टिसमा बाँच्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले मैले त्यो बच्चा, त्यो महिला, त्यो पुरुष जो बाध्यतावश बाँधिएको छ त्यसलाई जस्टिस, न्याय गर्ने काम चाहिँ स्टेटले गर्नुपर्छ, गभर्मेन्टले गर्नुपर्छ भन्ने तर्क हो। र साथीहरू, यो बहुविवाहको कुरोमा म धेरै बोल्न चाहन्न। बहुविवाह भनेको, पहिला विवाह भनेको मन मिलन्जेलसँगै बस्ने हो। मन मिलन्जेलसँगै बस्ने एउटा रिचुअल छ हामी कहाँ हिन्दू परम्परामा, त्यसलाई हामी विवाह भनेर भन्छौँ। जतिखेर मन मिल्दैन, मन नमिलेको बेलामा उसले डिभोर्स गर्ने राइट उसलाई नेपालको कानुनले दिएको छ।
तर त्यो अधिकार चाहिँ महिलालाई मात्रै केन्द्रित हो। महिलाले चाहँदा डिभोर्स हुने भयो, पुरुषले चाहँदा डिभोर्स नहुने भयो। त्यसैले हामीले के भन्यौँ भने हिजो मेल डोमिनेन्ट सोसाइटी, हिजो मेल डोमिनेन्ट सोसाइटी थियो। मेल डोमिनेन्ट सोसाइटीमा हामीले यो सोसाइटी ठिक भएन है। आज मलाई अलिकति अर्थतन्त्रको विषयमा बोल्नु भनेर भन्नुभएको थियो र मैले अर्थतन्त्रका यो न्युमेरिकल डाटा म आज प्रस्तुत गर्न तपाईँहरूसँग गइराखेको छैन साथी हो। म आज आधारभूत कुराहरू जो नेपाल उल्टो दिशामा हिँडेको छ, नेपालको अर्थतन्त्र कमजोर हुनुमा, नेपालमा गरिबी बढ्नुमा, नेपालमा बेरोजगारी बढ्नुमा हाम्रा केही आधारभूत बुझाइहरू, मिसकन्सेप्सनहरू छन्। ती मिसकन्सेप्सनहरू के के हुन् भनेर म एक दुईटा एक्जाम्पल मात्रै दिएर आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। जस्तै नेपालमा हामीले मिडलम्यानको एकदम विरोध गऱ्यौँ। मिडलम्यान, बिचौलिया भनेर भनियो। हाम्रो अर्थतन्त्रमा ठुल्ठुला नेताहरूले प्रधानमन्त्रीको बेडमै बिचौलिया पुग्छ भनेर भने। म आग्रह गर्न चाहन्छु, बिचौलिया बिना बिजनेस चल्दै चल्दैन। एउटा मलाई देश दिनुहोस्, देखाइदिनुहोस् जहाँ बिचौलिया नहोस्। बिचौलियाले यो ट्रान्ज्याक्सनलाई इजी पारिदिने। जस्तै भाटभटेनी सुपर मार्केट बिचौलिया हो। यसले सामान प्रड्युसरबाट सामान किनेर ल्याउँछ, नेपालका कन्ज्युमरलाई बेच्छ, त्यसैले त्यो बिचौलिया हो। अटो बिजनेस, इन्डिया अनेक संसारभरि बनेका सामान अटो गाडीहरू नेपालमा गाडी विक्रेताहरूले लिएर आउँछन्, नेपालका कस्टमरहरूलाई बेच्छन्, बिचौलिया हुन् उनीहरू। मिडलम्यान भनेकै त्यही हो। उसले कि त कमिसनको लागि काम गर्छ, कहिले मिडलम्यानले प्रफिटको लागि काम गर्छ। त्यसैले तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, प्रोड्युसरलाई कन्ज्युमरसम्म पुर्याउन चाहनुहुन्छ भने बिचौलिया बिना हुँदै हुँदैन। त्यसैले हामीले बिचौलियालाई घृणा गर्यौँ। मेरो आग्रह छ, बिचौलियालाई घृणा गर्ने होइन, उसलाई उसको हैसियतमा राख्ने हो, उसलाई तोकेको कमिसन दिने हो, तोकेको प्रफिट खान दिने हो। नत्र भने तपाईँ कहाँ चामल उत्पादन हुन्छ, अस्ट्रेलियामा चामल फल्दैन भनेदेखि तपाईँले यहाँबाट चामल एक्सपोर्ट गर्न पाउनुपर्छ, त्यो बिचौलियालाई थाहा हुन्छ। चामलको बजार चाहिँ यहाँ छ भनेर उसले बजार देखाइदिन्छ, हाम्रो प्रड्युसरले चामल त्यहाँ बेच्छन् लगेर। बिचौलिया नराम्रो हो र? त्यसो भए बिचौलिया खराब हो भने सेयर मार्केट के हो त? त्यो सेयर मार्केटमा सोझै हामी सेयर किन्छौँ, त्यहाँ सेयर ब्रोकर हुन्छ कि हुँदैन? त्यो बिचौलिया हो कि होइन? त्यसैले बिचौलिया विहीन पारौँ न त समाजलाई। त्यसैले बिचौलियाको विरोध गर्नु भनेको ट्रान्ज्याक्सन, व्यवसायको विरोध गर्नु हो, व्यवसायलाई समाप्त गर्नु हो। बिचौलिया चाहिन्छ समाजलाई, यहाँ पनि छ, अमेरिकामा पनि छ, अस्ट्रेलियामा पनि छ, युरोपमा पनि छ, चाइना पनि छ। किनभने त्यो मिडलम्यान नभइकन प्रोड्युसर र कन्ज्युमरको रिलेसन स्थापित हुँदैन। साथीहरूले के जानेर आउनुभयो, कुन युनिभर्सिटीमा पढेर आउनुभयो, म छक्क पर्छु। त्यसैले मैले आग्रह गर्न चाहेको के हो भने काङ्ग्रेस एमाले माओवादीका विद्रोहकारी युवा नेताहरू भन्नेहरूले बिचौलिया भनेर शब्द प्रयोग गर्छन्। यो भ्रमित शब्द प्रयोग नगरौँ। यसले हाम्रो इकोनोमीलाई कमजोर पार्यो, हाम्रो ट्रान्ज्याक्सन हुन सक्दैन, हाम्रो बिजनेस हुन सक्दैन, नेपाली उपभोक्ताहरूले चाहिने सामान विदेशबाट ल्याउन पाउँदैनन्, हाम्रो यहाँको प्रोडक्सन विदेशमा जाँदैन यदि बिचौलियाहरू भएनन् भने। त्यसैले यो कन्सेप्ट मिडियाले क्लियर गरिदिनु पर्यो, इकोनोमिस्टहरूले क्लियर गरिदिनु पर्यो, डाक्टर साहबहरूले क्लियर गरिदिनु पर्यो। खालि केपीजीलाई, प्रचण्डजीलाई, शेरबहादुरजीलाई गाली गरेर मात्रै भएन। म अर्को कुरो भन्छु, जस्तै त्यस्तै यहाँ एउटा अर्को एउटा बजवर्ड छ, क्यापिटलिजम, पुँजीवाद। साथीहरू पुँजीवादलाई असाध्यै विरोध गर्छन्, हाम्रो सञ्चार माध्यम पनि त्यस्तै छ। पुँजीवाद भन्ने बित्तिकै जुरुक्क कन्सेरीका रौँ ठाडा हुन थाल्छन् साथीहरूको। पुँजीवाद नभइकन उद्योग खुल्छ, देश मोडर्नाइज हुन्छ, देश आधुनिकतामा जान्छ। पुँजीवाद नभइकन मार्केट ट्रान्सपेरेन्ट हुन्छ, पुँजीवाद नहुने भने मार्केट एकाउन्टेबल हुन्छ। तर यहाँ समाजवाद पुँजीवादलाई खतम गर्नुपर्छ भनेर भन्छन्, अनि एकातिर पुँजीवाद खतम गर्ने, अर्कोतिर उद्योग खुलेन, रोजगारी भएन, दिनका दिन मान्छे विदेश जान्छन्। अचम्म लाग्छ, कस्तो कन्ट्राडिक्टरी कुरो हो। त्यसैले म मिडियाका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पुँजीवादको विषयमा क्लियर कन्सेप्ट जनतालाई बुझाउनु पर्यो हामीले। पुँजीवाद नभइकन औद्योगिकरण, देश औद्योगिकरण हुँदैन। पुँजीवाद नभइकन देश आधुनिकीकरण हुँदैन। पुँजीवाद नभइकन देशमा फेयर मार्केटको इस्टाब्लिस हुन सक्दैन, मार्केट कम्पिटेटिभ हुँदैन। यस्तो अवस्थामा हामीले पुँजीवादको एकतर्फ विरोध गरेर समाजवादी शासन ल्याएर हुन्छ त? त्यसो भए समाजवादले गर्छ त? गरिबी हटेन भन्छन्, समाजवादले गरिबी हट्छ?
त्यसो भए भेनेजुएलामा किन नहटेको? उत्तर कोरियामा गरिबी किन नहटेको? ए बाबा, तपाईँहरू पत्रकार साथीहरू प्रश्न गर्नुहोस् न समाजवादीहरूलाई। समाजवादको खोल ओढेर जनतालाई गरिबको गरिब राख्ने कहिले कहिले प्रश्न गर्ने गर्नुहोस् मिडियाका साथीहरूले। त्यसो भए उत्तर कोरिया किन गरिब भएको होला? किन 1 किलो चामल अमेरिकासँग माग्नु परेको होला? किन युरोपसँग दाल र रोटी माग्नु परिरहेको छ भेनेजुएलाले? त्यो त समाजवादी देश हो नि त। त्यसैले तपाईँहरूले प्रश्न गर्नु पर्यो। क्यापिटलिजमको विरोध गर्दाखेरि तपाईँले प्रश्न गर्नु पर्यो। र अर्को कुरो यहाँ एकदम नराम्रोसँग विरोध भएको कुरो के छ भने सेल्फ रिलायन्स, आफै इन्डिपेन्डेन्ट इकोनोमी, स्वाधीन इकोनोमी भनेर भन्छौँ हामी, स्वाधीन अर्थतन्त्र, स्वावलम्बी अर्थतन्त्र, यो हुनै सक्दैन। अर्को एउटा मैले तपाईँहरूलाई आग्रह गरेँ, स्वावलम्बी अर्थतन्त्र दुनियाँमा हुँदै हुँदैन, हिजो पनि थिएन, आज पनि छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चीन पनि स्वावलम्बी छैन, नेपालबाट मासु लिएर जान चाहन्छ। अमेरिका स्वावलम्बी छैन, चिप्स जति सबै चीनबाट ल्याउँछ। भारत स्वावलम्बी छैन, थुप्रै सामान भारतले विभिन्न देशबाट इम्पोर्ट गर्छ, रहेछ त स्वावलम्बी? त्यसैले स्वावलम्बी बन्ने यो सेल्फ रिलायन्ट इन्डिपेन्डेन्ट इकोनोमी, स्वतन्त्र अर्थतन्त्र बनाउँछु भन्ने त सामन्तीहरू हुन्, सामन्तवादी व्यवस्थामा त्यो हुन्छ। त्यसो भए नेपालीहरूलाई ढिँडो र गुन्द्रुक मात्रै खुवाउने हो, अरू खानै नदेऊ न, पिज्जा बर्गर किन चाहियो? सबै त विदेशबाट आयात भएको हो। त्यसैले यो अर्को एउटा भ्रमपूर्ण शब्द हाम्रो अर्थतन्त्रमा छ साथी हो, त्यो हो स्वाधीन अर्थतन्त्र, त्यो हुनै सक्दैन। म तपाईँलाई अर्को एउटा यस्तै भ्रमपूर्ण शब्दको अर्को एउटा व्याख्या गर्छु छोटोमा, इक्वालिटी। साथीहरू अहिले आर्थिक समानता भन्छ, हुनै सक्दैन त्यो। के अरे समानता र न्यायको लागि भनेर गीत गाउँछन् एमाले काङ्ग्रेसका साथीहरू, यो दुईटा हुनै सक्दैन। किन हुन सक्दैन म तपाईँलाई भन्छु। इन्कमको डिफ्रेन्सेसले इनइक्वालिटी ल्याउँछ। सबैको एउटै आम्दानी हुन्छ, अनि एउटै आम्दानी नभएपछि क्लास भयो कि भएन समाजमा, वर्ग सिर्जना भयो कि भएन, अनि समानता हुने रहेछ त? ल तपाईँले समान अवसर भन्छन् साथीहरू। समान अवसर भनेको तपाईँले टुडी खेलमा सैनिकहरूले टुडी खेलमा घोडाको नाच देखाउँछन्, चटक देखाउँछन्। त्यो चटक हेर्न सबैलाई तपाईँले समान अवसर दिनुभयो। अग्लो मान्छे पहिला आएर अगाडि बार लागेर उभिदियो, होचो मान्छे पछाडि बस्यो भने अवसर त तपाईँले समान देख्नुभयो, तर घोडाको नाटक हेर्न पाउँछ होचो मान्छेले? त्यहाँ के गर्नु पर्यो तपाईँले? अब होचो मान्छेले पनि घोडाको हेर्नको लागि के गर्नु पर्यो? तपाईँले टेबल ल्याएर राखिदिनु पर्यो, टेबलमाथि त्यसलाई चढाइदिनु पर्यो। हो, त्यसलाई चाहिँ जस्टिस भन्छौँ हामी। तपाईँले अवसर त बराबर दिनुभयो सबैलाई, तर होचोले हेर्न पाएन, त्यसैले त्यहाँ न्याय गर्नु पर्यो, त्यो भनेको टेबल हो। त्यसैले समानता हुँदैन, कहिल्यै पनि आर्थिक समानता हुँदैन, सामाजिक समानता हुँदैन। न्याय, त्यसलाई न्याय चाहिन्छ। त्यसैले हामीले समानता र न्याय सँगसँगै जाँदै जाँदैन। साथीहरूले के प्रयोग गर्छन् के प्रयोग गर्छन् म छक्क पर्छु। त्यस्तै शब्द छ अर्को, इक्विटी भन्छन् साथीहरू। मैले अलिकति आर्थिक शब्दहरू प्रयोग गरेँ किनभने भ्रमपूर्ण शब्दहरू यहाँ छन् भनेर भनेको। इक्विटी भनेको तपाईँले यो फाइनेन्सियल टर्म हो, फाइनेन्सियल शब्द हो। तपाईँ जति लगानी गर्नुहुन्छ त्यति रिटर्न पाउनुहुन्छ भन्ने हो त्यो। अब यो पोलिटिक्समा आयो, यो शब्द राजनीतिमा आयो, यो शब्द समाजमा आयो। राजनीतिमा आउँदाखेरि के भयो? सुदूरपश्चिमले रेभिन्यू जेनेरेट गर्न सक्दैन, सङ्घीय सरकारलाई उसले ट्याक्स कन्ट्रिब्युट कम गर्छ। इक्विटी भन्दाखेरि के भयो? सुदूरपश्चिमको विकासै भएन, किनकि कम ट्याक्स तिमीले उठाउँछौ, तिमीले पैसा पनि कम पाउँछौ। त्यसैले हामीले के भन्यौँ? इक्विटीले जस्टिस गर्दैन, न्याय गर्दैन। हामी इक्विटीको कुरा गर्छौँ, इक्वालिटीको कुरा गर्छौँ। त्यसैले हामीले शब्दको गलत प्रयोग गऱ्यौँ, शब्दको व्याख्यै भएन यहाँ। र तपाईँलाई म अर्को कुरो के भन्छु भने प्राइसिङ, सरकारले प्राइसिङ तोक्दै आयो। यस्ता थुप्रै शब्दहरू छन्, सरकारले सबै कुरोको प्राइसिङ तोक्छ। हामीले के भन्यौँ? सबै तोक्दाखेरि त सरकारले प्रब्लम त कहिल्यै समाधान गर्न सकेन नि त। त्यसैले तपाईँहरू सरकारले प्राइसिङ गर्ने होइन, यो चाहिँ मार्केटले गर्ने हो। अहिलेको दुनियाँ 21st सेन्चुरीमा सरकारले प्राइसिङ गरेर हुन्छ? स्कुलको फी सरकारले तोक्ने, मास्टरको तलब सरकारले तोक्ने, औषधिको भाउ सरकारले तोक्ने, उसका कर्मचारीको त उसले तोकोस् ठिक छ, उसको इन्भेस्टमेन्ट नै नभएको ठाउँमा उसले तलब तोक्छ, उसले भाउ तोकिदिन्छ, त्यो न्यायसङ्गत हुन्छ अहिलेको 21st सेन्चुरीको ग्लोबल कन्टेक्स्टमा? त्यसैले यस्ता थुप्रै कुराहरू छन् जसले नेपालको अर्थतन्त्रलाई कमजोर बनाइरह्यो। नेपालको अर्थतन्त्रलाई सामन्तवादी युगबाट फर्को मारेर औद्योगिकरणमा लानै सकेन, पुँजीवादीमा लानै सकेन।
मोडर्नाइजेसन गर्नै सकेन, सोसल ट्रान्सफर्मेसन गर्नै सकेन। त्यसैले मैले के भने यी शब्दहरूको चयन गर्दाखेरि हाम्रा मिडियाका साथीहरूले पनि प्रश्न गर्ने र यो शब्दहरूको क्लियरिटी दिने गऱ्यौँ भनेदेखि कमसेकम जनतालाई न्याय हुन्छ, नेपालको अर्थतन्त्रले न्याय पाउँछ भन्ने सवालहरू मेरा छोटा कुराहरू राख्दै तपाईँहरूले जहिले पनि यसरी जनतालाई सुसूचित गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज कृष्ण जन्माष्टमीको उपलक्ष्यमा म तपाईँहरू सबैलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।